अब समाचार विस्तारमा। नेपाली कांग्रेसले महासमिति बैठक चौथो पटक पनि सारेको छ। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सभापति महासमिति बैठक फागुन 7 देखि 10 सम्म सार्ने निर्णय गरेको छ। यसअघि कांग्रेसले पुस 16 देखि 19 गतेका लागि महासमिति बैठक बोलाएको थियो। यही समयमा राष्ट्रिय सभा चुनाव पनि हुने भएकोले बैठक सार्ने निर्णय भएको नेता विमलेन्द्र निधिले बताउनुभयो। महासमिति बैठक अघि पुस 12 गतेदेखि कांग्रेसको केन्द्रीय समिति बैठक पनि बोलाएको छ। कांग्रेसको महासमिति बैठकको मिति सारेको यो चौथो पटक हो। यसअघि कांग्रेसले मंसिर 13 गतेदेखि 15 गतेसम्म महासमिति बैठक बस्ने निर्णय गरेको थियो। त्यो बैठक कांग्रेसले 2 साता पछि सारेर मंसिर 29 तथा पुस 1 र 2 गते गर्ने निर्णय गरेको थियो। त्यसपछि फेरि बैठक सारेर पुस 16 गतेदेखि 19 गतेका लागि तय गरिएको थियो। राष्ट्रिय सभा निर्वाचन र जाडो मौसमलाई कारण देखाउँदै कांग्रेसले चौथो पटक महासमिति बैठक सारेर फागुन 7 देखि 10 गतेसम्म गर्ने निर्णय लिएको छ। शुक्रबारको बैठकले राष्ट्रिय सभा चुनावका लागि निर्वाचन आयोगमा दल दर्ता गराउने र उम्मेद्वारलाई दिने पत्रमा सभापति शेरबहादुर देउवा हस्ताक्षर गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैगरी शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार चयन गर्ने जिम्मा पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको नेता मिन बहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट भाग लिएका लागि दल दर्ता गर्ने निर्णय भएको र उम्मेद्वार चयन गर्ने जिम्मा पार्टी सभापति देउवालाई दिएको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिना जेल बसेर शुक्रबार जेलबाट रिहा हुनुभएको छ। खाँडलाई बिहिबार उच्च अदालत पाटनले 30 लाख थरौटीमा छाड्न आदेश दिएको थियो। खाँडले आइतबार जिल्ला अदालत काठमाडौँ 30 लाखको बैंक ग्यारेन्टी बुझाउनु भएको थियो। त्यसपछि उहाँलाई सम्पत्ति सुदृढीकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगिएको थियो। सुदृढीकरण अनुसन्धान विभागले पनि खाँडलाई 15 लाख थरौटीमा छाड्न आदेश दियो। खाँडले त्यहाँ बैंक ग्यारेन्टी राख्नु भएको छ। उता अख्तियारले भने साधारण तारिकमा छाड्ने निर्णय गरेको प्रवक्ता नरहरि घिमिरेले बताउनुभयो। अदालत सम्पत्ति सुदृढीकरण र अख्तियारबाट छुटेपछि खाँड शुक्रबार साँझ थुनामुक्त हुनुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले उहाँलाई गत 27 वैशाखमा पक्राउ गरेको थियो। नेपाली युवालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै एउटा गिरोहले लाखौं रुपियाँ उठाएर ठगी गरेको थियो। भुटानी शरणार्थी समस्याबारे अध्ययन गर्न बनेको पूर्व सचिव बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदनमा कृत्य गरेर खाँड गृहमन्त्री भएका बेला नेपाली युवालाई अमेरिका पठाउने प्रयास भएको अनुसन्धानबाट खुलेको थियो। त्यसपछि उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले खाँडसहित उहाँका स्वर्गीय सचिव नरेन्द्र केसीलाई 27 वैशाखमा उनले मौजुफाल सहित स्थित घरबाट पक्राउ गरेको थियो। खाँडसहित प्रकरणमा मुछिएका पूर्व मन्त्री टोप बहादुर रायमाझी, सचिव टोक नारायण पाण्डे लगायत 1 असार 2080मा पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत काठमाडौँले आदेश दिएको थियो। चीनको ग्वाङदोङ प्रान्तमा सांस्कृतिक विभागका अध्यक्ष बाइरुङजिङ नेतृत्वमा एक टोली मैत्रीपूर्ण भ्रमणका लागि लुम्बिनी आएको छ। बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणसहित नेपाल र चीन बीचको सांस्कृतिक आदान प्रदान र लुम्बिनीमा विपन्न समुदायलाई खाद्यान्न वितरणका लागि 10 सदस्यीय टोली भैरहवा विमानस्थल हुँदै लुम्बिनी आएको हो। चिनिया टोलीलाई नेपाल चीन मैत्री समाज लुम्बिनीले विमानस्थलमा स्वागत गरेको थियो। सो अवसरमा ग्वाङदोङ प्रान्तका सांस्कृतिक विभागका अध्यक्ष वाङ रुइजिङले नेपाल र चीनबीच सदियौंदेखि सांस्कृतिक, आर्थिक र सामाजिक सम्बन्ध रहेको उल्लेख गर्दै दुई देशबीचको सांस्कृतिक आदान प्रदान र बुद्ध जन्मस्थल लुम्बिनीको प्रवर्धनका लागि मैत्रीपूर्ण भ्रमणमा आएको बताउनुभयो। ग्वाङदोङ चीनको उच्च जनघनत्व भएको प्रान्त भएकोले आफ्नो टोलीको भ्रमणले त्यहाँका बौद्ध मार्गी पर्यटकलाई लुम्बिनी भ्रमणमा प्रेरणा मिल्ने रुइसिङले बताउनुभयो। बुटोल नारायणघाट सडक खण्ड विस्तारको काम छिटो पूरा गर्न रूपन्देहीका ठूला लगानीका होटल व्यवसायीहरूले माग गरेका छन्। सडकको दुरावस्थाले 50% व्यापार घटेको दावी गर्दै उनीहरूले सडक विस्तारको काम छिटो सक्न माग गरेका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 चैत 8 गते बुटोल नारायणघाट सडक खण्ड विस्तारको बुटोलमा शिलान्यास गर्नुभएको थियो। 114 किलोमिटर लामो यो सडक विस्तारको काम 2 वर्षमा पूरा गर्ने गरी चाइना स्टेट कम्पनीले ठेक्का पाएको हो।
17 अर्ब लागतको यो परियोजना एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सुरु भएको विस्तारको काम सम्झौता अनुसार 2079 साउनमा सक्नुपर्ने थियो, तर कोरोना महामारी र निर्माण सामग्री अभाव लगायतका कारण देखाएर 2080 भदौ 11 गतेसम्मका लागि म्याद थप गरिएको थियो। थप भएको समयमा पनि काम नसकिएपछि फेरि एक वर्ष म्याद थपिएको छ। 4.5 अर्बको अवधिमा अहिले 40% मात्र काम सकिएको छ। अहिले धुलो र खाल्डाखुल्डीले गर्दा यात्रा कष्टकर हुने गरेको छ। पर्यटक स्थलदेखि पाँच तारेसम्मको होटेल व्यवसायीहरूको संस्था नेप्लिज होटलियर्स एसोसिएसन लुम्बिनीले सडकको दुरवस्थाले व्यापार व्यवसायमा असर पारेको निष्कर्ष निकालेको छ। हालै गठन भएको एसोसिएसनको पहिलो विस्तारित बैठकले सडकको दुरवस्थाका कारण रूपन्देहीको होटल व्यवसायमा 50% गिरावट आएको दावी गर्दै सडक विस्तारको काम छोटो पूरा गराउन दबावमूलक कार्यक्रम गर्ने निर्णय गरेको अध्यक्ष प्रवीण बहादुर पाठकले जानकारी दिनुभयो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चन गाउँपालिकाको प्रथम चौमासिक समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम शुक्रबार कञ्चनको वार्ड नम्बर 2 को वडा कार्यालयमा सम्पन्न भएको छ। कञ्चन गाउँपालिकाको आयोजना र साझा टेलिभिजन एचडीको समन्वय तथा सहजीकरणमा भएको समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रममा कञ्चनका स्थानीय जनताले पालिकाको विकास निर्माण, सुकुम्बासीलाई पूर्जा वितरणको काममा भइरहेको प्रगति, विभिन्न वाडाका सडकको अवस्था, कृषि, सिँचाइ, शिक्षा, खानेपानी लगायतका विषयमा चासो व्यक्त गरेका थिए। त्यसैगरी कञ्चनका विभिन्न संस्थामा शान्ति सुरक्षाको लागि अस्थायी प्रहरी पोस्ट स्थापना तथा पछिल्लो समय सबै पालिकामा समस्या बनिरहेको छाडा चौपायाको व्यवस्थापनका लागि कञ्चन गाउँपालिकाले पहल गर्नुपर्ने माग स्थानीयले राखेका थिए। कार्यक्रममा जनताको गुनासो मेट्दै कञ्चन गाउँपालिकाका अध्यक्ष नमराज ढकालले पालिकाका विभिन्न वाडामा शान्ति सुरक्षाका लागि भन्दै जनताले अस्थायी प्रहरी पोस्ट तथा बिटका लागि आफूहरूको ध्यान आकर्षण गराएको स्मरण गर्दै त्यहाँका लागि सङ्घीय सरकारको ध्यान आकर्षण गराएको बताउनुभयो। उहाँले छाडा चौपाया व्यवस्थापनका लागि पालिकाले बजेट छुट्याएको बताउँदै तर यो विकराल समस्या बन्दै गएकोले यसमा पालिकाहरूको सामूहिक प्रयास जारी रहेको बताउनुभयो।
स्वास्थ्य प्रहरी चौकी अब माग्ने सन्दर्भमा धेरै ठाउँबाट माग्नु भएको छ। अब गाउँपालिकाले ती सबै स्रोत व्यवस्थापन गर्न सक्ने हामीसँग छैन र यसलाई माग गर्ने कुरा पिपी चापामा माग भएको छ। वडा नम्बर 5 को वडा कार्यालय पटक पटक त्यहाँ चोरी भइराख्दाखेरि त्यहाँ माग भएको छ र यहाँ पनि माग भएको छ। अब यो सङ्घीय सरकारसँग हामीले माग गर्ने, सङ्घीय सरकारले पनि यो वर्ष स्वीकृत गर्यो भने सङ्घीय बजेट जेठको 13-15 गते हुन्छ, त्यसमा बजेट विनियोजन गर्यो भने अर्को वर्ष बल्ल कार्यान्वयनमा जान्छ। यो सङ्घीय सरकारसँग कुरा हामीले माग्ने र माग गर्ने मात्रै हो, आवश्यक परेका ठाउँमा हामीलाई जानकारी पाइन्छ। यसमा यही नै राख्न चाहेँ। र अब छाडा गाई चौपाईको सन्दर्भमा हामीले यो वर्ष बजेट विनियोजन गर्दैखेरि पनि हामीले केही बजेट छुट्याएका छौँ, तर गाउँपालिकाले कुनै पनि गाउँपालिकाले एकल यो व्यवस्थापन गर्न सक्दैन। यो हाम्रो क्षेत्रको विकराल समस्या हो।
त्यसैगरी कार्यक्रममा बोल्दै कञ्चन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी सागर गौतमले कञ्चनमा योजनाबद्ध विकासको सुरुवात भएको बताउँदै कार्यपालिकाबाट पालिकाको प्रथम पञ्चवर्षीय योजना सिफारिस भइसकेको र अबका 5 वर्षमा के के काम गर्ने भन्ने कुराको मोडालिटी तयार गर्ने बताउनुभयो। उहाँले प्रत्येक वर्षको बजेट विनियोजन गर्दा त्यस्तै अनुरूप गर्ने बताउँदै योजना बनाउँदा वा बजेट बनाउँदा सरकारवालासँगको राय सुझाव र परामर्शमा गर्दै आएको उल्लेख गर्नुभयो।
जस्तै योजनाबद्ध विकासको सुरु भएको छ। हामीले कञ्चन गाउँपालिकाले कार्यपालिकाबाट स्वीकृत भएको छ प्रथम पञ्चवर्षीय योजना। प्रथम पञ्चवर्षीय योजना स्वीकृत भइसकेपछि अब हामीले हिउँदे सभाबाट त्यसलाई कार्यपालिकाबाट सिफारिस भइसकेको छ। हिउँदे सभाबाट स्वीकृत गरिसकेपछि आगामी 5 वर्षमा के के काम गर्ने भन्ने एउटा मोडालिटी तयार हुन्छ र प्रत्येक वर्षको बजेट विनियोजन गर्दा त्यसै अनुरूप त्यो लक्ष्य प्राप्तिमा हामी अगाडि बढ्ने तयारी गरिरहेका छौँ। हामीले योजनाहरू बनाउँदा, बजेट बनाउँदा होस् या जेसुकै गर्दा पनि हामीले सरकारवालासँग अन्तर्क्रिया गरेर काम गर्ने गरेका छौँ।
त्यसैगरी सुकुम्बासी समस्या समाधानमा पालिकाले चासो दिए पनि लालपूर्जा वितरणमा ढिलाइ हुँदा जग्गा किनबेचमा समस्या परेको, सडकको लागि बजेट अपुग भएको, कृषि क्षेत्रको लागि मल खादको अभाव प्रमुख समस्या बन्दै गएको सहभागीहरू कञ्चनका स्थानीयले गुनासो गरेका छन्।
सबभन्दा ठुलो हामीलाई समस्या एउटा तपाईँको यो बिचको बाटो, हाम्रो 2 को र 1 को सिमाना छ।
यो चाहिँ बिचको बाटो अहिले जस्तो हाम्रो नौरा ढकालजी पनि जानुभएको थियो उद्घाटन हुँदाखेरि, भरत शाहले उद्घाटन गरेको पुलमा, अहिले त्यसमा अलि सवारी साधन धेरै बढ्यो, त्यसले गर्दाखेरि अस्ति दुईजना मान्छे त्यहाँ चाहिँ लोट्नुभयो होइन, त्यो बाटो एकदम खराब भयो, यसलाई के गरेर जाने, यसको व्यवस्था गर्नुहोला।
प्रशासकीय अधिकारीले त भन्नुभयो सुकुम्बासी समस्याको बारेमा तपाईँहरू नआत्तिनुहोस्, हामीले गर्छौँ त भन्नुभयो। तर जनताको समस्या कस्तो भयो भने यहाँहरूले नाप दिनुभयो, हामीले लाल पूर्जा दिन्छौँ अथवा यति दिनभित्र दिन्छौँ, दसैँभित्र दिन्छौँ भनेर समय तोक्नुभयो। त्यो समय नतोकेको भए हुन्थ्यो। यी समस्याहरू माथि छन् भने अब अहिले जनतालाई एउटा चाहिँ कस्तो छ भन्दा न किनबेच गर्न पाउनु न आर्थिक कारोबार गर्न पाउने अवस्था जनतामा सिर्जित भएको छ। त्यसलाई कमसेकम चाहिँ एउटा ब्याङ्कमा राखेर केही काम गर्ने, कारोबार गर्ने खालको वातावरण गाउँपालिकाले मिलाउन सक्छ सक्दैन, त्यसको जवाब दिनुहोला।
कार्यक्रममा कञ्चन गाउँपालिकाका विभिन्न शाखाका प्रमुख तथा कार्यक्रममा उपस्थित भएकाहरूले यस प्रकारको कार्यक्रमलाई निरन्तरता दिन माग गर्दै यसले जनता र जनप्रतिनिधिहरूबीचको सम्बन्धलाई अझ सुमधुर बनाउने धारणा राखेका थिए। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 काभ्रेका ईश्वरी प्रसाद पौडेलको सुन्तला बारीले त्यहाँ पुग्ने जो कोहीलाई मन्त्रमुग्ध बनाउने गरेको छ। पौडेल त्यही वाडाको वाडा सदस्य पनि हुनुहुन्छ। विगत 8 वर्षदेखि सुन्तला खेती गर्दै आउनुभएका पौडेलले सुन्तला खेतीबाट राम्रो आम्दानी भइरहेकोमा सन्तुष्ट हुनुहुन्छ। उहाँले आफूसँगै अरू छिमेकीलाई पनि सुन्तला खेती गर्न प्रेरणा दिनुहुन्छ। सुन्तला खेती अघि मकै र तोरी खेती गरेकोमा खासै उत्पादन नभएपछि सुन्तला खेती गरेको पौडेलको भनाइ छ। बारीभरि सुन्तला खेती गर्नुभएका पौडेलले अहिलेसम्म गाउँपालिकाबाट खासै सहयोग नपाएको बताउनुभयो। पौडेलको बारीमा 150 देखि 170 वटासम्म सुन्तलाका बोट छन्। अहिले सबैतिर सुन्तला उत्पादन भएकोले बजार भाउ खासै नभए पनि बारीबाटै 70 रुपियाँसम्म बिक्री भइरहेको पौडेलले बताउनुभयो। दुई छोरा मध्ये एउटा काठमाडौँ र अर्को सन्धिखर्कमा बस्ने गरेको बताउँदै पौडेलले सुन्तला खेतीको स्याहार सुसार बुढाबुढीले मात्र गर्दै आएको बताउनुभयो। पहिला कान्छो छोरा लेखनाथ पौडेल बेर्ना लगाएर त्यही खेती सुरु गरेको बताउँदै पौडेलले सुन्तला खेती अरूभन्दा राम्रो आम्दानी हुने भएकोले सबैलाई त्यही गर्न सुझाव दिनुहुन्छ। छत्रगञ्ज गाउँपालिकासँग सुन्तला खेतीलाई प्रोत्साहन गर्न सहयोगका लागि आग्रह गरे पनि अहिलेसम्म कुनै प्रक्रिया नआएको उहाँको गुनासो छ। वार्षिक 12 क्विन्टल सुन्तला बिक्री गर्ने उहाँले आगामी दिनमा सुन्तला खेतीलाई अझै बढाउने विचार गर्नुभएको छ। रूपन्देहीको कञ्चन गाउँपालिकामा रहेको हरैया बहुमुखी क्याम्पसमा अतिरिक्त क्रियाकलाप अन्तर्गत हाजिर जवाफ र भलिबल प्रतियोगिता सम्पन्न भएका छन्। प्रतियोगितामा हाजिर जवाफतर्फ बीएड चौथो वर्षका दयाराम यादव, सो वर्षकै रेखा प्रजापति र बीबीएस तेस्रो वर्षका दिपेन्द्र पासीको समूह प्रथम भएका छन्। त्यस्तै बीएड तेस्रो वर्षका जीवन धवल, सो वर्षकै हरिकुमारी थारू र बीएड प्रथम वर्षका राजेश कुमार गुप्ताको समूहले द्वितीय स्थान र बीबीएस दोस्रो वर्षका मिलन आचार्य, सो कक्षाकै अनिता थापा र बीएड तेस्रो वर्षका टीका कुमार नाइसाको समूहले तृतीय स्थान हासिल गरेका छन्। हाजिर जवाफमा जम्मा 8 समूहको सहभागी रहेको थियो। त्यसैगरी भलिबल प्रतियोगितामा बीबीएस प्रथम वर्षका रामचन्द्र यादवको समूह प्रथम र बीबीएस दोस्रो वर्षका नवरेन गुरुङको समूह द्वितीय स्थान हासिल गर्न सफल भएका छन्। अतिरिक्त क्रियाकलाप प्रमुख विनोद पौडेलको अध्यक्षता, क्याम्पस प्रमुख प्रकाश खनालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालक हाजिर जवाफतर्फ प्राध्यापक केपी थवाले र भलिबलतर्फ प्राध्यापक दय शेरबहादुर बस्नेत र शोभाकर आचार्यले गर्नुभएको थियो। हवस् त अहिलेका लागि साझा समाचार सकियो। सम्पूर्ण समाचारहरूसँगै हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।